नक्कली कागजात देखाएर नेपाली नागरिकता लिएको आरोपमा प्रहरीले 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ।
नेपालमा भएकोले भिन्न भिन्न ठाउँमा नागरिकता प्राप्त गरेको अवस्था छ। जो सिराकै विभिन्न ठाउँमा नागरिकता प्राप्त गर्ने उसको ठाउँ फरक फरक ठाउँबाट लिएको अवस्था छ। यहाँ हेर्नुभयो भने पनि त्यो फरक फरक ठाउँमा नागरिकता लिएको अवस्था देखा पर्छ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले 10 जना भारतीय नागरिकलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा भारत बिहार घर भई काठमाडौँको शङ्खमूल बस्ने 55 वर्षीय भरत प्रसाद गुप्ता, 30 वर्षीय राहुल गुप्ता, 50 वर्षीय ज्ञानमती देवी गुप्ता र 39 वर्षीय गोपाल गुप्ता रहेका छन्। यस्तै बिहार घर भई ललितपुरको लगनखेल बस्ने 44 वर्षीय रामसुन्दर गुप्ता, गोङ्गबु बस्ने 43 वर्षीय रामप्रवेश गुप्ता, कलङ्की बस्ने 46 वर्षीय भरत गुप्ता, 42 वर्षीय स्नेहलाल गुप्ता, 49 वर्षीय मिनदेवी गुप्ता र 50 वर्षीय राजेश कुमार गुप्ता रहेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय रूपन्देही, बारा, पर्सा लगायतबाट जारी गरेको नागरिकता लिएका हुन्। कार्यालयले उनीहरूलाई विभिन्न ठाउँबाट शनिबार एकै दिन पक्राउ गरेको हो। उनीहरूको सन् 2021 देखि अहिलेसम्म पनि भारतीय मतदाता परिचय पत्रमा नाम रहेको छ।
यही हिसाबले पटाक्षेप गर्नु पनि आवश्यक छ भन्ने हिसाबले लाग्यौँ। अब यो अलिकति मैले यहाँलाई ब्याकग्राउन्डको कुरा गर्दाखेरि यो करिब करिब हामी 3.5 महिना जति हामीले अनुसन्धानमा बिताएका छौँ यसमा। त्यसैले यसमा यहाँहरूलाई मेरो आग्रह पनि के छ भने यसलाई हामी कुनै एउटा घटना विशेष अथवा एउटा कुनै इन्सिडेन्ट आइसोलेटेड रूपमा भन्दा पनि हामी यसलाई प्याटर्नको रूपमा हेर्न खोजिरहेछौँ। यो प्याटर्नको रूपमा यो कसरी घटना हुँदो रहेछ र यो खालको प्रवृत्ति कसरी मौलाउँदो रहेछ भन्ने हिसाबले हामीले यो प्याटर्नको रूपमा यो अनुसन्धान गरेका छौँ। त्यसैले गर्दा हाम्रो कुनै एउटा समयमा भएको अथवा यो कुनै एउटा विशेष इभेन्ट मात्रै हो भन्दा पनि यसलाई प्याटर्नको रूपमा हेर्न खोजेको छ। यो कुरा मैले यहाँहरू पछाडि अलिकति निवेदन गर्न पनि चाहन्छु। आजको यहाँहरूलाई जानकारी पनि होला, आज हामीले विशेष त यो नक्कली नागरिकता सम्बन्धी केस यहाँहरूसँग हामीले यो प्रेस मिटको मार्फत ल्याउने कोसिस गरेका छौँ र यो विशेष त झुटा विवरण पेस गरेर नागरिकता लिने योभन्दा अगाडिको कनेक्सन अथवा त्यसकै कनेक्सनकै हिसाबमा हामीले हेर्ने अवस्था बनेको पनि हो। विदेशीहरूले यहाँ झुटा विवरण पेस गरेर नागरिकता प्राप्त गर्ने जुन प्रक्रियाको कुरा छ त्यसलाई हामी अनुसन्धानको दायरामा ल्याएका छौँ। यसपल्ट हामीले भारतीय नागरिकहरूले नेपालमा विभिन्न व्यवसाय गरेको र यही क्रममा झुटा विवरण पेस गरेर नागरिकता प्राप्ति गरेको अनुसन्धानमा देखिएको र यो अनुसन्धानमा देखिएको हालसम्मको प्रारम्भिक प्रतिवेदन र कारवाहीको कुराहरू म यहाँलाई निवेदन गर्न चाहन्छु। यो घटनाको कुरा अलिकति तपाईँहरूलाई मैले पृष्ठभूमिमा पनि भनिसकेँ। हामी 3.5 महिना जतिको अनुसन्धान पछाडि हामीले गरेका छौँ र यसमा को कसले गरे भन्दा पनि प्रवृत्तिको हामीले यसलाई क्राइम प्याटर्नको हिसाबले हामीले यसलाई पटाक्षेप गर्न खोजेका छौँ। यो हामीले हेर्नुभयो भने हामीले एउटा इन्डियाको एउटा निश्चित ठाउँमा बसेका व्यक्तिहरूले एउटा छुट्टै समयमा यो सबै नागरिकता प्राप्ति गर्ने र उनीहरू भारतीय नै रहेको र दोहोरो हिसाबले नागरिकता प्राप्त गर्ने अवस्था रहेको कुरा र विभिन्न काठमाडौँको विभिन्न उसमा व्यापार व्यवसाय नागरिक नेपालको नागरिक भएर गरिरहेको अवस्था चाहिँ अनुसन्धानमा खुलेको अवस्था पनि छ। मैले यहाँलाई निवेदन गर्दाखेरि आज हामीले 10 जना र अरू केहीहरूलाई अनुसन्धान थप अनुसन्धान गरिरहेको अवस्था पनि छ। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेस गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ। र हामीले यो एउटा कुरा चाहिँ मैले यहाँ निवेदन गर्दाखेरि हामीले यो गर्दाखेरि अघि मैले प्याटर्नको कुरा गरेको थिएँ। हामीले एउटा निश्चित ठाउँमा भारतको एउटा निश्चित ठाउँमा बसेको मान्छेहरू नै हाम्रो यसमा नागरिकता लिने हिसाबले परेको छ। मैले यहाँलाई निवेदन गर्दाखेरि यो ठाउँको कुरा अलि अगाडि जाउँ, ब्याक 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 ओ ठिक। यहाँ देख्नुभयो भने आज हामीले यो भारतको उत्तर प्रदेशको बलिया त्यहाँ देख्न सक्नुहुन्छ, बलिया को इब्राहिमपट्टिको चाहिँ त्यसमा पनि बेलथरा रोडको व्यक्तिहरूले यहाँ कसरी प्राप्त गरेको छ भन्ने हिसाबको हामीले त्यो प्याटर्नको अनुसन्धान गरेका छौँ। त्यसैले हामीले प्राप्त यहाँ विभिन्न ठाउँमा नागरिकता लिए, एकै ठाउँका व्यक्तिहरूले एउटा समय परिवेशमा एउटा निश्चित समय अवधिमा नागरिकता लिए, विभिन्न जिल्लामा नागरिकता लिए र यहाँ चाहिँ विभिन्न ठाउँमा बसे। हामी पहिला के गर्थ्यौँ, एउटा व्यक्तिले यहाँ नागरिकता लियो उसलाई हेर्थ्यौँ, त्यसैले त्यो प्याटर्नको रूपमा जान सक्ने अवस्था बनेका थिएन, विभिन्न जिल्लामा जान्ने अवस्था बनेको थिएन। त्यसैले अहिले हामीले एउटा ठाउँको मान्छे हामी म योभन्दा पछाडि पनि भन्न सक्छु यहाँहरूलाई त्यो ठाउँको धेरै मान्छे यहाँ आइसकेपछि एउटा त्यो टोल, एउटा त्यो सडकको एउटा त्यो टोल नै यहाँ आएको छ कि भन्ने हिसाबले अनुसन्धान गर्नुपर्ने अवस्था पनि बनेको छ। त्यसैले यो यसमा हामी 10 जना अहिले अनुसन्धानमा ल्याएको अवस्था पनि छ, पक्राउ गरेर ल्याएको छ। अब यहाँ मैले तपाईँलाई एउटा फ्यामिली ट्रीको कुरा पनि अलि यहाँलाई बुझ्न सजिलो हुन्छ भन्ने हिसाबले मैले ल्याएको छु। यहाँ यसो हेर्नुभयो भने पनि यहाँ उसको हामीले त्यो फ्यामिली ट्रीमा हेर्दाखेरि हामीलाई त्यो यहाँहरूलाई त्यो कनेक्सन बुझ्नलाई पनि सजिलो हुन्छ। जस्तो बुवा एउटा शिवशङ्कर गुप्ता र फुलमती गुप्ताको जुन छोराहरू हुन्छ, यो छोराहरूले विभिन्न ठाउँमा, कोही इन्डियामै छ, कोही नेपालमा छ, तर नेपालमा भएकोले भिन्न भिन्न ठाउँमा नागरिकता प्राप्त गरेको अवस्था छ। जो सिराकै विभिन्न ठाउँमा नागरिकता प्राप्त गर्ने उसको ठाउँ फरक फरक ठाउँबाट लिएको अवस्था छ। यहाँ हेर्नुभयो भने पनि त्यो फरक फरक ठाउँमा नागरिकता लिएको अवस्था देखा पर्छ र त्यसपछिको छोराहरूले त्यही हिसाबले नागरिकता प्राप्त गरेको अवस्था छ। त्यहाँ कसैले वंशजकै नागरिकता प्राप्त गरेको अवस्था पनि छ। बस्ने ठाउँ हेर्दैन होला, अझ दुई तिनवटा कुर्सी तान्थ्यो त्यो यहाँहरूले देख्ने अवस्था बन्छ। त्यसैले यो सबै हामीले यहाँ मैले फेरि यहाँहरूलाई निवेदन गर्दाखेरि हामीले त्यो प्याटर्नमा त्यो व्यक्तिहरूले कहाँ कहाँबाट कसरी लिँदो रहेछ र यहाँ पनि छुट्टा छुट्टा ठाउँमा बस्ने भएपछि हामीलाई डिटेक्ट गर्न पनि गाह्रो हुने अवस्था पनि बन्दो रहेछ। त्यसैले यो फ्यामिली ट्री पनि यहाँहरूलाई जानकारीको लागि मैले अलिकति पेस गरेँ। योभन्दा पछाडिको पनि हेर्नु होला, विश्वनाथ प्रसाद गुप्ताको छोरा महेश प्रसाद गुप्ता, ऊ इन्डियन नागरिक, उहाँ नेपाल आउनुहुन्छ, एक ठाउँमा बस्नुहुन्छ र उहाँको छोराहरू हेर्नुभयो भने छोराहरू विभिन्न छोराहरू राजेश कुमार गुप्ता, मिनादेवी गुप्ता र भरत गुप्ता, जुन स्नेहलता भनेको श्रीमती, र ऊ हेर्दाखेरि पनि सबैले फरक फरक ठाउँबाट चाहिँ नागरिकता लिएको अवस्था पनि देखाएको छ। बारा, यतापट्टिको बारा, अनि अलि ब्याक जाउँ त अझै योभन्दा अगाडिको यो अगाडिको हेर्नुभयो भने चाहिँ त्यो रामसुन्दर गुप्ताले पर्साबाट लिएको अवस्था छ। अर्को रामप्रवेशले आफ्नै दाजुभाइ हो, अरूले रूपन्देहीबाट लिएको अवस्था छ। त्यसैले हामीले अहिले यहाँ ल्याएको चाहिँ त्यो चार पाँचवटा जिल्लाहरूबाट भिन्न भिन्न दाजुभाइहरूले पालै पालो भिन्न भिन्न जिल्लाबाट नागरिकता लिएर चाहिँ आएको अवस्था र यहाँ पनि भिन्न भिन्न रूपमा बस्दैपछि सिरामा एकजना व्यक्ति भयो भने त्यहाँ सिराको मात्रै हेरिने अवस्था हुने अवस्था बन्ने भयो। त्यसैले यसको कनेक्सन पर्सासँगको कनेक्सन हामीले नबुझ्ने अवस्था भयो। त्यसैले यो 3.5 महिनामा हामीले यो कनेक्सनको पटाक्षेप गर्न कोसिस गऱ्यौँ। त्यसैले एउटा निश्चित ठाउँको मान्छेहरूले विभिन्न जिल्लामा आफ्नै दाजुभाइहरूले पनि फरक फरक डिटेक्ट गर्न नसकिने हिसाबले भिन्न भिन्न ठाउँमा बस्नुभयो, भिन्न भिन्न ठाउँबाट नागरिकता लिने अवस्था बन्यो र भिन्न भिन्न नागरिकता लिइसकेपछि यहाँ पनि भिन्न भिन्न रूपमा बसेर व्यवसाय गर्ने अवस्था बन्यो। त्यसैले गर्दा यसलाई त्यो प्याटर्नमा हेर्नुपर्छ भन्ने हिसाबले हामीले यो अनुसन्धानलाई अगाडि बढाएर अहिले यो हिसाबमा ल्याएको कुरा पनि मैले निवेदन गरेँ। अब अनुसन्धानबाट यो खुल्न आएको कुराहरू जुन यो अनुसन्धानलाई इस्टेब्लिस गर्नलाई हामीलाई चाहिने केही अनुसन्धानको लागि चाहिने थियो। त्यसै यो बिचमा हामीले यो व्यक्तिहरूको अनुसन्धानको लागि सम्बन्धित जिल्लाहरूमा भएको सम्पूर्ण रेकर्डहरू भएसम्म उपलब्ध भएको रेकर्डहरू ल्याइसकेका छौँ। हामीले इन्डियामा भइसकेको ऊ त्यहाँ भएको उसले 2020मा हालेको भोटर लिस्टमा भएको नामहरूसँग म्याचिङ गरेर नामहरू ल्याइसकेका छौँ। हामीले 2023को भोटर लिस्टको लिस्टहरू पनि ल्याइसकेका छौँ। त्यसैले गर्दा ऊ नागरिक त्यही बेलामा भारतको पनि हो, हाम्रो पनि नागरिक बनिसकेको अवस्था छ र भिन्न भिन्न ठाउँमा नागरिकता भइसकेको छ। कति ठाउँमा हामीले भरत प्रसाद गुप्ताको हामीले विभिन्न खालको उसको प्रमाणहरू ल्याइसकेका छौँ। जस्तो शिवप्रसाद गुप्ताको छोरा भरत प्रसाद गुप्ता जन्मको आधारमा उसले नागरिकता लिएको अवस्था छ, उसको जारी भएको देखिन्छ र यो चाहिँ कतिजनाले चाहिँ यहाँ बसाइसराईको यहाँको बसाइसराई गरेर यहीँको चाहिँ त्यो सम्पूर्ण कागजातहरू पनि लिइसकेको अवस्था पनि हाम्रोमा देखा पर्छ। र यो धेरैजनाले अहिले पनि उहाँ नेपाली नागरिकता हो र इन्डियन पासपोर्ट चलाउनुहुन्छ, उहाँ उहीँसँग छ, उहाँ म इन्डियन नागरिकता हो नागरिक हो भनेर सिफारिस गरिएको हामीसँग पत्र हुने अवस्था छ। त्यसैले गर्दाखेरि यो प्रक्रिया यो सम्पूर्ण त्योसँग सम्बन्धित सम्पूर्ण हामीले यो प्रमाणहरू पनि हामीसँगै लिएका छौँ। अब गोपाल गुप्ताको हकमा हामीले जो आज पक्राउ गरेर ल्याएका छौँ, उसँग सम्बन्धित उसँग नागरिकता प्राप्तै भएको अवस्था छ र ऊ इन्डियाको नागरिक हो भन्ने कुराहरू पनि हाम्रो उसँग सङ्कलित प्रमाणहरूले देखाउँछ र हामीले सङ्कलन गरेको अरू प्रमाणहरूले देखाउने अवस्था बन्छ। त्यसैले भोटर चाहिँ लिस्टमा प्रत्येकपल्ट भोटर लिस्टमा चाहिँ त्यहाँ गएर पछि चाहिँ प्रत्येक अपडेट हुने गर्छ, त्यो भोटर लिस्टमा अपडेटेड लिस्टमा नाम पनि देखिने अवस्था बनेको छ। यसरी नै सुजित कुमार गुप्ता जसले पनि त्यो हिसाबले लिएको छ, राहुल गुप्ता जसले सिराबाट लिएको अवस्था छ, उसको उताको पनि के अरे भोटर लिस्टमा नाम छ र त्यहाँसँगको सम्बन्धित डेटाहरू सम्पूर्ण इन्फर्मेसन र उसको प्रतिलिपिहरू भएको अवस्था छ भने यहाँ पनि नागरिकता बनेको अवस्था छ। रोहित गुप्ताको हकमा पनि नागरिकता पेस गरेको कागजात पनि हामीले मागेका छौँ। अब धेरै चिजमा तपाईँहरूलाई मैले भन्दाखेरि हामीले योसँग हामी नागरिकतामा लिँदाखेरि नागरिकता छ, हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालय सोधेका छौँ र हामीले दुईवटा कुरा सोध्ने गर्छौँ। एउटा नागरिकताको प्रतिलिपि पनि पठाइदिनु होला, अर्को त्योसँग सम्बद्ध कागजातहरू, किन उसले भर्ने बेलामा अनुसूचीको विभिन्न फारमहरू भर्नुपर्छ, अनुसूचीको फारममा त्यसको डिटेल्स पनि हामीले मागेका थियौँ र धेरै ठाउँबाट हामीले आज पक्राउ गरेको मान्छेकोमा नागरिकता हाम्रोबाट इस्यु भएको हो, तर त्यो इस्यु भएको नागरिकताको अरू कागजातहरू हाम्रो रेकर्डमा देखिँदैन र कति कागजातहरू कति त्यो रेकर्डको चाहिँ केही कुराहरू चाहिँ यहाँबाट इस्यु देखियो भने पनि धेरै कुराहरू चाहिँ बेमेल भएको कुरा उहाँहरूले नै लेख्नुहुन्छ। भनेपछि प्रक्रियागत रूपमा अथवा लिन नपर्ने मान्छेले लिएको भन्ने कुरा हाम्रै रेकर्डले पनि देखिने अवस्था बन्छ, तर हामीसँग अहिले भएको प्रमाणले उहाँ इन्डियन नागरिक हो भन्ने कुरा पनि देखाउँछ। त्यसैले त्यो हिसाबले आएको अवस्था छ। मिनादेवी गुप्ताको हकमा पनि त्यही हिसाबले हामीले प्रमाणहरू सङ्कलन गरेका छौँ। रामप्रवेश गुप्ताको हकमा पनि हामीले त्यही हिसाबले प्रमाणहरू व्यक्त यो गरेको अवस्था छ। रामसुन्दर गुप्ता हामीले नागरिकता लिएको कागजातहरू लगायतको विवरणहरू आएको अवस्था छ र राजेश कुमार गुप्ताको हकमा पनि त्यही हिसाबले आएको अवस्था छ भने र सबैले यहाँ यो नागरिकता लिएर एक हिसाबले यहाँ व्यापार व्यवसाय गरेर सबैले घर र जग्गाहरू किनबेच गरेर अथवा घरहरू धेरै लिएर बस्नुभएको अवस्था पनि छ। सबैको घरहरू धेरैजनाको घर नै भएको अवस्था छ, धेरैजनाले व्यवसाय चलाएरै बस्नु भएको छ, तर बस्दाखेरि उहाँसँग दुई किसिमको नागरिकता, दुई किसिमको दुईतिरको कागजातहरू छ। त्यसैले गर्दा यो कुरा चाहिँ हामीले अनुसन्धानको उसमा हामीले निकालेको अवस्था पनि छ। यो विभिन्न कुराहरू खुलेको कुराहरू यहाँलाई यो स्लाइड म यहाँलाई सप्लाई पनि गर्न सक्छु। र हामीले आज पक्राउ गरेको व्यक्तिहरूमा भरत प्रसाद गुप्ता यहाँबाट देखिन्छ, उहाँको बलिया उत्तर प्रदेशको यो अघि मैले यहाँले इब्राहिमपट्टिको उहाँ नागरिक हुनुहुन्छ र उहाँ शङ्खपुरमा बस्नुहुन्छ। उहाँको पसल चाहिँ मिठाई पसल छ। धेरै मान्छेहरू मिठाई पसलमा यो अहिले हामीले गरेको मिठाई पसल सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ। यहाँको उहाँको घर ठुलो घर, ब्याङ्कै बसेको एउटा घर छ। यो घरहरू चाहिँ अब अहिले हामीले यो प्रक्रिया के हुन्छ भने नागरिक नभएको हिसाब, नागरिक नभइसकेपछि यो घरको किनबेच रोका गर्नलाई पनि हामीले बिहानै यो ऊ भइसकेपछि गरिसकेका छौँ। त्यसैले अब किनबेच हुने अवस्था हुँदैन, हामीले त्यही हिसाबले रोका गरिसकेका छौँ। ज्ञानदेवी गुप्ता उहाँ वहीँको बासिन्दा हुन्छ, उहाँसँग यहाँको सम्पूर्ण डेटा के अरे प्रमाणहरू हामी उहाँसँग छ। त्यसरी नै राहुल गुप्ता उसँग पनि त्यो उहाँकै नागरिक हो, एमआरपी पनि बनेको छ यहाँको, तर उहाँको नागरिक हो। त्यसरी नै हामीसँग गोपाल गुप्ता उहाँले के अरे रूपन्देहीबाट लिनुभएको छ। यसरी नै गोपाल गुप्ता, भरत गुप्ता उहाँले सिमराबाट लिनुभएको छ।